मदेखि दूर हुनुमा तिम्रो र मेरो मुटु टुक्रिनुमा, अझ भनौँ मेरो मुटु टुक्रिनुमा मैले त समयलाई दोष लगाएँ, तर वास्तवमा समय दोषी होइन रहेछ। तिमीले मलाई बुझ्न नसक्नु, सायद मैले पनि तिमीलाई बुझ्न नसक्नु, यो कुनै समयको खेल होइन, यो कुनै समयको दोष होइन। दोष त तिम्रो हो, अलिकति दोष मेरो पनि होला सायद। तिमीले कसैलाई मन पराउनु, तिमीले मदेखि टाढा जानु, कसैलाई दिलमा सजाउनु, कसैलाई दिलबाट झिकेर फ्याँक्नु, यो कुनै समयको खेल होइन, यो कुनै समयको दोष नै होइन। मैले हरेक पटक समयलाई दोष दिएँ मन बुझाउनको लागि, तर दोषी त मान्छे हुँदो रहेछ। तिमीलाई दोष थुपारेर म निर्दोष बन्न खोजेको पनि होइन। सायद कुनै ठाउँमा केही कुराहरू मेरा पनि नराम्रा हुन सक्छन्, मेरो पनि गल्ती हुन सक्छ। खैर छोड यी कुराहरू। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, खुसी छौ होला सायद। भन्थ्यौ नि, आफू खुसी हुन सके मात्रै संसार उज्यालो हुन्छ, संसार खुसी हुन्छ, संसार रङ्गीन देखिन्छ भनेर। सायद तिमी त त्यही रङ्गीन संसारमा रुमलियौ कतै, रुमलिए कतै मेरा खुसीहरू यी अन्धकार रातहरूमा। सकेनन् बाहिर आउन तिम्रा जस्तै खुसीहरू दिलदेखि, र सकेनन् मुस्कानहरू निस्किन तिम्रो जस्तै अधरमा मेरो पनि। गुनासो होइन यो, र गुनासो गर्न पनि चाहदिन। गुनासो गरेर न मैले तिमीलाई पाउन सक्छु, न गुनासो गरेर मैले मेरो जिन्दगी बदल्न सक्छु। त्यसैले गुनासो होइन यो, नसम्झनु यसलाई गुनासो भनेर तिमीले। यो त केवल दिलको पीडा बाहिर निकालेको मात्रै हो। यदि मैले दुई चार शब्द भन्दा तिम्रो दिल दुख्यो भने I am sorry.